जान्नेलाई छान्ने नारा घन्काएर जेनजी आन्दोलनको रापतापमा चुनाव जितेर सरकारको नेतृत्व गरेका बालेन्द्र शाह बालेन नेतृत्वको सरकारका मन्त्री एक महिना नपुग्दै विवादै विवादमा तानिएका छन्। श्रम मन्त्री दीपक कुमार शाह श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्य बनाउन लाग्दा बर्खास्तमा परिसक्नु भएको छ भने स्वास्थ्य मन्त्री निशा मेहता रेड जोनमा पर्नु भएको छ। बालेनको नेतृत्वमा नयाँ सरकार बनेको एक महिना पुग्न 7 दिन पनि बाँकी नरहँदा अर्का प्रभावशाली गृहमन्त्री सुदन गुरुङ सम्पत्ति कुम्ल्याएको विवादमा पर्नु भएको छ। जेनजी आन्दोलनपछि नै गृहमन्त्री गुरुङले पचासौं लाख भन्दा बढी सम्पत्ति कमाएको प्रमाण सार्वजनिक भएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई एका बिहानै निवासबाटै पक्राउ गरेर हाई हाई बटुलेका गृहमन्त्री गुरुङ स्रोत बिनाको सम्पत्ति थुपारेको आरोपले रन्थनिनु भएको छ। गृहमन्त्री पद नै धरापमा परेपछि गुरुङले हिजै राति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई निवासमै गएर भेट्नु भएको छ। अरूका करतुत खोजेर कर्याप झ्याप पार्ने योजनामा रहेका गृहमन्त्री गुरुङलाई यति बेला आफ्नै करतुत लुकाउन हम्बे हम्बे परेको छ, जसको चौतर्फी आलोचना भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले गृहमन्त्रीले जेनजी आन्दोलनपछि आर्जन गरेको लाखौं सम्पत्तिको स्रोत प्रष्ट पार्नुपर्ने माग गर्नुभएको छ।
गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ, पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। यो सरकारले गरेको उपलब्धिहरू भनेर एउटा सूची देखिराखेको थिएँ, 24 घन्टामा लाइसेन्स पाउन थाल्यो भनेर। म अस्ति लाइसेन्स लिन गएको थिएँ, मेरो नवीकरण गर्नुपर्ने, लाइसेन्स लिनुपर्ने। यातायात कार्यालयमा गएँ, लाइन लागेँ, फटाफट काम सकियो, भिड थिएन। अनि लाइसेन्स मागेको, लाइसेन्स त कहिले पाइन्छ टुङ्गो छैन भनेको 28 लाख आवेदकले लाइसेन्स पाउन बाँकी छ, 4 लाख त यो बागमती प्रदेशका मान्छेको मात्रै छ। खै मैले लाइसेन्स पाइनँ, तर 24 घन्टामा लाइसेन्स दिन थालियो भनेर प्रचार बाहिर आइराखेको छ। अब यस्तो खालको प्रचारले पुग्दैन, अब परिणामहरू चाहिँ नि खोजिन्छ। अब प्रचार हिजो 24 घन्टामा लाइसेन्स उपलब्ध गराइन्छ भनेर भन्न सजिलो थियो, तर अहिले 24 घन्टामा लाइसेन्स उपलब्ध गराइँदैछ भनेर भन्दाखेरि अब व्यावहारिक रूपमा म खोज्न गएँ, मैले पाइनँ। अब त्यहाँ चाहिँ के जवाफ आयो, 28 लाख मान्छेले पाउन बाँकी छ, अब तपाईँको जुन दिन आउँछ दाइ त्यही दिन खबर हुन्छ भनेर। यही रसिद तपाईँले चाहिँ लिएर जानुहोस्, लाइसेन्स यही हो र अब वेबसाइटमा हेर्न पाइन्छ लाइसेन्स भनेपछि अब स्टन्टबाजीले चल्दैन।
प्रधानमन्त्री बालेनको रोजाइमा गृहमन्त्री बनेका गुरुङको सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका दीपक भट्टसँग कनेक्सन भेटिएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुँदैमा अस्वाभाविक सम्पत्तिमाथि प्रश्नको सामना गर्नुपरेका गुरुङको भट्टसँगको व्यापारिक साझेदारी भएको प्रमाण सार्वजनिक भएसँगै गुरुङमा छटपटी छाएको छ। स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा भट्ट र गुरुङबीच साझेदारी रहेको सार्वजनिक विवरणमा उल्लेख छ। बिचौलियाका रूपमा चिनिएका भट्ट र सुदन गुरुङ बीचको व्यापारिक कनेक्सन सार्वजनिक भएपछि यसबारे चौतर्फी हलचल देखिएको छ। गुरुङ फेवाताल जग्गा प्रकरणमा पनि विवादमा तानिनु भएको थियो। गुरुङलाई यो प्रकरणमा भने फेवाताल प्रकरण जस्तै उम्कन सहज नहुने रास्वपाकै नेताहरू बताउँछन्, तर खुलेर बोल्न भने तयार छैनन्। रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सम्पर्क गर्दा उहाँ बोल्न नमिल्ने मिटिङमा रहेको जवाफ आएको छ।
बैठकमा हुनुहुन्छ।
बैठक अघि सकिया होइन र यहाँ रिलिज त आइसक्यो।
अर्को तल भेटघाट बैठकमा हुनुहुन्छ उहाँ। प्रवक्ताजीसँग कुरा गर्नु न भयो।
मनिषा ती हुनुहुन्छ कि बैठकमा उहाँ पनि?
मनिषा हुनुहुन्न? हुनुहुन्न है।
गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपबारे चौतर्फी प्रश्न उठेको छ र छानबिन गर्न माग समेत गरिएको छ। छानबिनको माग चौतर्फी उठेपछि गृहमन्त्री गुरुङले आफ्नो विषयमा उठेका प्रश्नहरूको जवाब दिँदै अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार रहेको बताउनु भएको छ। विवादित पृष्ठभूमिका व्यवसायीसँग आफ्नो नाम जोडिएपछि उठेका प्रश्नबारे लिखित वक्तव्य दिँदै आरोप र सत्य एउटै कुरा नभएको जिकिर उहाँले गर्नुभएको छ। तर गृहमन्त्री गुरुङले विवादमा तानिएसँगै लिबर्टी माइक्रो फाइनान्स र स्टार माइक्रो इन्सुरेन्सको संस्थापक सेयर विवरण नै लुकाउनु भएको छ। मन्त्री गुरुङले 23 र 24 भदौ 2082 को जेन्जी आन्दोलनबाट राजनैतिक यात्रा सुरु गर्नुभएको हो। कुनै अगुवा नरहेको आन्दोलनको अनुहार बनेर हामी नेपालका संस्थापक गुरुङ उदाउनु भएको थियो। रासोपा र काठमाडौँ महानगरका तत्कालीन मेयर हालका प्रधानमन्त्री बालेन्द्र शाहबीच एकता गराउन पनि उहाँ सक्रिय हुनुहुन्थ्यो। दुई माइक्रो इन्सुरेन्समा गरेको लगानीबारे प्रश्न उठेपछि गुरुङले सामाजिक सञ्जालबाट प्रतिक्रिया दिँदै आफूले ऋण लिएर सेयर किनेको अर्को झुट बोल्नु भएको छ। Liberty micro life insurance company र स्टार माइक्रो इन्सुरेन्स दुवै कम्पनी अहिलेसम्म आइपिओमा गएकै छैनन्। आइपिओमा जाँदै नगएका कम्पनीको सेयर धितोपत्र बजारमा कारोबार नै हुँदैन। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत नभएका सेयर पनि धितोपत्र बजारमा कारोबार सेयर रहेको भनेर उहाँले अर्को झुट बोल्नु भएको हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्री गुरुङको स्रोत बिनाको सम्पत्तिबारे बैठकको एजेन्डा नै बनाएन। यसअघि तत्कालै एक्सनमा उत्रिएर मन्त्री पद बर्खास्त गरेका प्रधानमन्त्री बालेन र रासोपा सभापति रवि लामिछाने मौन बस्नु भएको छ। आवश्यक समयमा निर्णय हुने रासोपाका प्रवक्ता मनिष झाले बताउनु भएको छ।
राइट टु रिकलको अथोरिटी नेतासँग हुन्छ। नेताले त्यो छलफल गर्ने हो। त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू, सचिवालय सदस्यहरूसँग छलफल गर्ने हो। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरोकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो। त्यसैले हरेक कुरा हामीले बैठकमै निर्णय, बैठकमै एजेन्डा आउनुपर्छ, पहिला आएको थियो भन्ने होइन। त्यो पनि जसरी भएको थियो त्यसरी अहिले छलफल गर्दै हुनुहोला यसमा। तर आजको बैठकको एजेन्डा त्यो प्रस्तावित रहेको पनि थिएन र छलफल पनि भएको छैन।
एकपछि अर्को प्रश्नबाट भाग्दै आएका गृहमन्त्री गुरुङलाई बिचौलिया भट्टसँगको कनेक्सन भने यसअघि सार्वजनिक भएका अन्य प्रकरणभन्दा महँगो पर्ने देखिएको छ। सार्वजनिक तथ्यहरूका अनुसार स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा भट्ट र सुलभ अग्रवालसँगै गुरुङको पनि साझेदारी रहेको देखिएको छ। बालेन नेतृत्वको सरकारमा चैत 13 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको शपथ खाएका दीपक कुमार शाह जिम्मेवारी सम्हालेको 2 सातामै विवादमा तानिएपछि चैत 26 गते पद गुमाउनु भएको थियो। शाह पदमुक्त भएसँगै श्रम मन्त्रीका रूपमा चैत 27 गते रामजी यादव नियुक्त भइसक्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि विवादित विषयमा निष्पक्ष छानबिन गर्न माग गरेको छ। तर रासोपाले भने तत्कालै जवाफ दिनुपर्ने आवश्यकता ठानेको छैन। प्रवक्ता मनिष झाले पटक पटक पत्रकारका प्रश्नमा एउटै जवाफ दिएर टार्नु भएको छ।
यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ नि, र 3 दिन अगाडि नै पार्टीले प्रस्तावित एजेन्डाहरू सबै केन्द्रीय सदस्यहरूलाई पठाइसकेको हकमा पार्टीले फेरि संवादहीनता, कुनै प्रश्न नै उठाउन पाउँदैन, बोल्नै पाउँदैन भनेर रोकेको पनि त छैन। आजकै बैठकमा यदि कुनै केन्द्रीय समिति सदस्यले यो प्रश्न विविध अन्तर्गत उठाउनु, रिपोर्टिङमै उठाउनु भएको भए पार्टीका नेताहरू, पदाधिकारीहरू जिम्मेवार हुनु पर्थ्यो यसको जवाफ दिनको लागि। प्रसङ्ग नआउँदै गर्दा सम्भवतः यसमा आवश्यक छलफल बाँकी छ, समय आवश्यक छ, त्यसरी पनि हो। कहिलेकाहीँ हेर्नुहोस्, प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय भनेर चारवटा स्टेप हुन्छ। हरेक बहसलाई निर्णयको रूपमा लिइँदैन, कहिलेकाहीँ त्यो प्रस्ताव मात्र हुन सक्छ, आवश्यक छलफल बाँकी नै छ, त्यसपछि निष्कर्षमा पुगेर निर्णयमा पुगेर। अहिलेको लागि यसलाई हामीले यसलाई प्रस्तावको रूपमा छलफल बाँकी नै छ भन्ने तहमा लियौँ। होइन, यो भन्दैमा तपाईँले यो प्रश्न उठाउनै पाउँदैन, यसमा बहस नै नगरौँ भन्न खोजेको पनि होइन। त्यसको पनि समय आउला, होइन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नुभयो।
सुशासनको नारासहित स्थापित पार्टी रासोपाका सांसद तथा मन्त्री स्वयं आफै बिचौलियासँग साँठगाँठ गर्नुले यतिखेर विभिन्न आशंका पैदा भएका छन्। जनताको असामान्य मत र विश्वाससहित आएको सरकारमाथि निकै ठूलो जिम्मेवारी र शहीदहरूको रगतको अभिभार समेत जोडिएको छ। जनताको विश्वास र भरोसासहित उदाएको पार्टीका मन्त्रीहरू यसरी बिचौलियासँग साँठगाँठ गरेर विवादित हुनुले जनतामा संशय र त्रास थपेको छ। त्यसैले अहिलेको सरकार र मन्त्रीहरूले प्रत्येक पाइलामा संवेदनशील भएर निर्णय लिन अत्यन्त आवश्यक छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।